साहब, यो सुगा र निलगाईबाट मकैलाई कसरी बचाउने, यसको बारेमा केही जानकारी?
सुगालाई चाहिँ यसरी चाहिँ यो साइकलको ट्युब काट्नुहोस्, अलि अझै पातलो बनाउनुहोस्। यो ठ्याक्क सुगाको ठोड यहाँ लाग्दाखेरि उसको चुच्चामा लागोस् के
ट्युले।
है। यति गरेपछि त्यही प्लटमा पोहोर साल आधा भ्याएको थियो सुगाले, त्यही प्लटमा अहिले लगाउँदा एउटा नि छोएन। बाँध्नु पर्यो।
त्यही ट्यु काट्यो सर्रक त्यहाँबाट।
त्यति कडा शब्दमा नभन्नुहोस् न, यस्तो लगाउनु पर्यो भन्नुहोस्।
यो 100% सुरक्षित ग्यारेन्टी दिनुहुन्छ?
100% ग्यारेन्टेड।
उयो त हो त, अब यो त्यसले कोट्याउने यही नै हो।
निलगाईको के हो सर?
अनि त्यही बाँधिदिएपछि त सहज भयो।
यता नि कोट्याउनु सकेन, यता नि सकेन।
निलगाईको के हो?
निलगाईको इन्स्ट्रुमेन्ट यहाँ ल्याएको छैन, त्यो सोलर इन्स्ट्रुमेन्ट हो, त्यसमा चिप्स एउटा राख्नुपर्छ। निलगाई आउने बेला थाहा पाउनु पर्यो, कताबाट आउँछ थाहा पाउनु पर्यो। तिनीहरूको एउटा बाटो हुन्छ र समय हुन्छ, त्यो पत्ता लगाएर त्यो ठाउँमा चाहिँ करिब त्यो इन्स्ट्रुमेन्टले एउटा इन्स्ट्रुमेन्ट राख्नु हो भने 1.5 किलोमिटर कभर गर्छ।
यो कति जातिको मकै छ सर यहाँ?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा
पाँचवटा।
यिनीहरू।